सो हे एभ्रिवान, के तपाईँ पनि टिकटक अनइलिजिबल कन्ट्रीमा हुनुहुन्छ? यदि तपाईँ टिकटक मोनिटाइज अनइलिजिबल कन्ट्रीमा हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईँहरूलाई विशेष बन्नेछ। यदि तपाईँको टिकटक एकाउन्टमा चाहिँ 10,000 फलोवर्स कटिएको छ, त्यसमा राम्रो लाइक भ्युज आउँछ भने तपाईँले त्यो एकाउन्टलाई चाहिँ कन्ट्री लोकेसन चाहिँ चेन्ज गरेर मोनिटाइज गरेर इन्कम गर्न सक्नुहुनेछ। मानौ तपाईँ एउटा साइप्रसमा हुनुहुन्छ, तपाईँको साइप्रसमा भएको एकाउन्टलाई चाहिँ मोनिटाइज गर्न सकिँदैन, किनकि साइप्रस देश चाहिँ टिकटक मोनिटाइजको लागि अनइलिजिबल छ। त्यसको मोनिटाइज इलिजिबल कन्ट्रीहरूमा चाहिँ जस्तै USA, UK, Japan, France, Canada जस्ता पाँचवटा देशहरू छन् अहिले मेन ट्रेन्डिङमा भएको भने चाहिँ। सो अब चाहिँ म तपाईँहरूलाई आफ्नो आइडिया दिन्छु होइन, जुन आइडियाबाट चाहिँ तपाईँले आफ्नो होइन टिकटक एकाउन्ट चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। जुन साइप्रसमा थियो तपाईँको होइन, जस्तै 10,000 फलोवर्स प्लस भएको छ अनि 1 लाख भ्युज क्रस भएको छ भने त्यो एकाउन्टलाई तपाईँले सजिलैसँग मोनिटाइज गर्न सक्नुहुन्छ। मोनिटाइजेसन गर्नको लागि चाहिँ तपाईँले होइन आफ्नो कन्ट्रीको लोकेसन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले आफ्नो सेटिङमा जानु होला, सेटिङमा गएपछि सेटिङ एन्ड प्राइभेसीमा जानु होला होइन। सेटिङ एन्ड प्राइभेसीमा गए पछाडि चाहिँ तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्री भन्नेमा, जुनमा चाहिँ त्यसमा क्लिक गर्नु होला, त्यसमा चेन्ज गर्न पर्न सक्नुहुनेछ होइन। जुनमा चाहिँ तपाईँको मोनिटाइज इलिजिबल कन्ट्री हुन्छ, जस्तै UK, USA, Japan, France, Canada होइन। यदि पाँचवटा देशहरूमा चाहिँ तपाईँले आफ्नो हुन्छ नि एकाउन्ट चाहिँ कन्टिन्यू लगइन गरेको हुनुपर्छ होइन, जुन चाहिँ लास्ट 60 दिनभित्र चाहिँ तपाईँको एकाउन्ट चाहिँ त्यहाँ एक्टिभ भएको हुनुपर्छ। त्यस पछाडि मात्र तपाईँको एकाउन्ट चाहिँ चेन्ज हुन्छ है त। सो लोकेसन चेन्ज गर्नलाई तपाईँले जुनसुकै भिपिएनले चाहिँ काम गर्दैन, त्यसलाई चाहिँ तपाईँले पेड भिपिएन हुन्छ नि, जस्तै नर्ड भिपिएन हो, त्यस्तोहरू चाहिँ किन्नुपर्ने हुन्छ होइन, जुन चाहिँ डलर कार्डबाट पर्चेस गर्नुपर्ने हुन्छ, जुन चाहिँ डलरमा। सो अनि त्यस सँगसँगै तपाईँले भिपिएनले पनि काम गर्न सक्नुहुनेछ र तपाईँले त्यहाँनिर प्रोक्सी सर्भर युज गर्न पनि सक्नुहुनेछ। तपाईँसँग ल्यापटप कम्प्युटर छ भने चाहिँ अझ तपाईँले बेस्ट भनेको त अझ तपाईँको लागि चाहिँ आरडिपी हुन्छ होइन, जुन चाहिँ फेसबुकको लागि पनि हुन्छ, टिकटकको लागि पनि हुन्छ। तपाईँले आफ्नो मोबाइलमा प्रोक्सी सर्भर डाउनलोड गरे पछाडि चाहिँ तपाईँले आफ्नो सेटअप गरे पछाडि चाहिँ तपाईँले टिकटक चाहिँ कन्टिन्यू जुन देशको तपाईँले प्रोक्सी किन्नु भएको थियो मोनिटाइज इलिजिबल कन्ट्रीको किन्नुपर्छ है प्रोक्सी किन्दाखेरि पनि, यो कुरा चाहिँ ध्यान गर्नु होला। सो तपाईँले प्रोक्सी सर्भर किन्दाखेरि चाहिँ तपाईँले कम्तीमा पनि 2 महिना या 3 महिनासम्मको लिँदा चाहिँ बेस्ट हुन्छ, किनकि 60 दिनसम्म चाहिँ हाम्रो मोबाइलमा चाहिँ प्रोक्सी या भिपिएन चाहिँ कन्टिन्यू हुन्छ नि, तपाईँको त्यहाँ भिपिएन युज भइरहेको हुनुपर्ने हुन्छ होइन। सो त्यस पछाडि तपाईँले आफ्नो टिकटक एकाउन्टको लोकेसन चाहिँ चेन्ज गरेर चाहिँ क्रिएटर रिवार्ड चाहिँ पाउन सक्नुहुनेछ, जुनबाट चाहिँ तपाईँको भिडियोको भ्युज बाबत नै चाहिँ इन्कम जेनेरेट हुने गर्दछ। सो त्यसरी आफ्नो टिकटक मोनिटाइज गर्न सक्नुहुनेछ। मैले तपाईँलाई फुल आइडिया दिइसकेको छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो साथै पर्सनल मसँग जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा दिएको सोसल मिडिया लिङ्कहरूलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है त। Thanks for watching this video.